नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। रासोपा महाधिवेशनका कारण तेर्सो पटक सूचना टाँसेर सारियो प्रतिनिधि सभा बैठक। रासोपा महाधिवेशन पदाधिकारीमा 1500 कम मत खस्यो। उपत्यकामा बर्डफ्लू सङ्क्रमण फैलिन नदिन प्राविधिक टोली परिचालन। जेनजी आन्दोलनपछि 4 पूर्व प्रधानमन्त्री एकै मञ्चमा। पौडेलको रिटमाथिको सुनाइ असार 16 गते हुने। प्राङ्कको नाममा दुर्व्यवहार गर्ने दुईजना प्रहरीको फन्दामा। व्यवसायीको नाम सार्वजनिक गरिएको भन्दै औषधि व्यवसायी सङ्घ काठमाडौँको आपत्ति। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। बादल शैलीमा प्रचण्डको सम्बोधन, सेनासँग ससङ्केत। निर्मला पन्तको हत्या र पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। र राजमार्गमा भएका अतिक्रमण हटाउन निर्देशन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सडक डिभिजन सुर्खेतले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विभिन्न राष्ट्रिय राजमार्गका सडक सीमाभित्र निर्माण गरिएका घर, टहरा, पर्खाल लगायतका संरचना 15 दिनभित्र हटाउन निर्देशन दिएको छ। डिभिजन कार्यालयले सार्वजनिक सडक ऐन 2031 विपरीत सडक अतिक्रमण गरी निर्माण गरिएका संरचनाका कारण यातायात सञ्चालन र सडक सुरक्षामा समस्या उत्पन्न भएको जानकारी आएको छ। यस्ता सडकको सीमाभित्र निर्माण गरिएका संरचना 15 दिनभित्र सम्बन्धित पक्षले आफैले खाली गराउन कार्यालयले निर्देशन दिएको हो। डिभिजन कार्यालयका अनुसार भेरी करिडोर छिन्चु छेडा सडक, कर्णाली राजमार्गका हर्रे बार्गेसिम बाङसिमिल दही खोला मध्य पहाडी राजमार्गको सुयाडा साई खोला बाटो चौर काल्चे सडक, सुर्खेत दैलेख महाउ सडकमा सडक सीमा अतिक्रमण गरी बनाइएका संरचना हटाउन सम्बन्धित व्यक्ति तथा संस्थालाई निर्देशन दिएको छ। तोकिएको समयभित्र अतिक्रमण नहटाइए कार्यालयले प्रचलित कानुन अनुसार संरचना हटाई त्यसको सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गरिने सडक डिभिजन सुर्खेतका डिभिजन प्रमुख इन्जिनियर विवश बहादुर सुवेदीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, प्र्याङ्क भिडियो बनाउने नाममा दुर्व्यवहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। फलो नेपाल टाइम्स नामक इन्स्टाग्राम अकाउन्टमा पोस्ट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि गृहमन्त्री सुदन गुरुङले संलग्नहरूलाई हदैसम्मको कारवाही गर्न निर्देशन दिएको जानकारी दिँदै सो अकाउन्टमा कमेन्ट गरेका थिए। घटनामा संलग्न दुईजना युवक रुकुम पश्चिमबाट पक्राउ परेका हुन्। पक्राउ पर्नेमा पश्चिम रुकुमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 टान्डे घर भएका 28 वर्षीय दिल्ली बहादुर ओली र 31 वर्षीय राजन केसी रहेका छन्।
उनीहरूलाई शुक्रबार पक्राउ गरिएको रुकुम पश्चिमका डीएसपी वेद पौडेलले जानकारी दिनुभयो। कपिलवस्तुको कृष्णनगर नगरपालिका 4 सिरसवा घर भएर रुकुम पश्चिममा बेकरी पसल सञ्चालन गर्ने र बेकरी डेलिभरी गर्दै आएका 31 वर्षीय पुरुषलाई उनीहरूले दुर्व्यवहार गरेका हुन्। मधेसी मूलका ती युवकलाई आरोपितहरूले दुर्व्यवहार गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। साम्प्रदायिक सद्भाव खलल पुग्ने शब्दसँग समेत प्रयोग भएको भेटिएपछि प्रहरीको साइबर ब्युरोसँग समन्वयमा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले त्यसबारे अनुसन्धान गरेको थियो। विदेशमा बस्दै आएका जीवन ओलीले सो भिडियो असार 10 मा पोस्ट गरेको भेटिएको छ। खलङ्गामा बेकरीको पसल चलाउने पुरुष सल्लेमा सामान डेलिभरी गरेर खलङ्गातिर फर्कँदै थिए। सदरमुकाम खलङ्गाबाट बाफीकोट जाँदै गरेका आरोपितसँग उनको भेट मच्छिमीमा भएको थियो। उनीहरूले प्र्याङ्क भिडियो बनाएको अनुसन्धानबाट थाहा भएको छ। सो भिडियो ती दुईजना युवकले विदेशमा बस्ने जीवन ओलीलाई पठाए। ओलीले सो भिडियो पोस्ट गरेको अनुसन्धानबाट थाहा भएको डीएसपी ओलीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनाइ यही असार 16 गते हुने भएको छ।
दुवै।
पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै यहाँ असार 10 गते अदालतमा रिट निवेदन दिएकी थिइन्। उक्त रिटमा सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको कार्यालयसँग लिखित जवाफ माग गर्दै र असार 16 गते सुनाइ गर्ने आदेश दिएको हो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी यही असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानको लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, औषधि व्यवस्था विभागले सेरोप्लो रोट्याक्स 250 नामक नक्कली औषधि बरामद भएको भनी जारी गरेको सूचनामा व्यवसायीहरूको नाम सार्वजनिक गरेको प्रति नेपाल औषधि व्यवसायी सङ्घ काठमाडौँले शुक्रबार गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सङ्घले नक्कली औषधिको उत्पादन, आयात र बिक्रीमा संलग्न जोसुकैलाई कडा कारबाही हुनुपर्ने कुरामा एकताबद्ध जनाए तापनि अनुसन्धानको अन्तिम निष्कर्ष नआउँदै वैध आपूर्ति प्रणाली र आधिकारिक बिलका आधारमा व्यवसाय गरिरहेका इजाजत प्राप्त व्यवसायीहरूको पहिचान सार्वजनिक गरिनु प्राकृतिक न्यायको सिद्धान्त र नेपालको संविधान विपरीत भएको ठहर गरेको छ। बजारमा उपलब्ध प्रत्येक औषधिहरूको प्रयोगशाला परीक्षण गरेर मात्र कारोबार गर्नु व्यावहारिक रूपमा असम्भव हुने भन्दै राज्यकै नियामक निकाय र प्रणालीमाथि विश्वास गरेर व्यवसाय गर्नेहरूलाई दोषीमाथि रूपमा प्रस्तुत गर्दा व्यवसायीहरूको प्रतिष्ठानमा अपूरणीय क्षति पुग्ने सङ्घका महासचिव शुभमान श्रेष्ठले जानकारी दिनुभयो। सङ्घले अनुसन्धानकै क्रममा व्यवसायीहरूको नाम सार्वजनिक गर्ने सभ्यताले भविष्यमा वैध र कानुन समेत कारोबार गर्नेहरूको सुरक्षामा गम्भीर प्रश्न उठाएको बताइएको छ। दोष प्रमाणित नहुँदासम्म प्रत्येक व्यक्ति वा संस्था निर्दोष मानिन्छ भने विधिको सर्वमान्य मान्यतालाई कुण्ठित गर्दै चालिएको यस्तो कदमले ग्राहक र सेवाग्राहीमा भ्रम पैदा गर्ने, वर्षौंको लगानी डुब्ने र पछि निर्दोष प्रमाणित भए तापनि त्यसको क्षतिपूर्ति हुन नसक्ने स्थिति सिर्जना गर्ने सङ्घको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, पशु सेवा विभागले काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बर्ड फ्लू सङ्क्रमण फैलिन नदिन प्राविधिक टोली परिचालन गरी नियन्त्रणको काम अघि बढाएको छ। विभागले विभिन्न प्रयोगशाला मार्फत नियमित नमुना परीक्षण गरी निगरानी बढाएको हो। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा सङ्क्रमणहरूको जोखिम बढी देखिएकाले रोग नियन्त्रण कार्यलाई उच्च प्राथमिकतामा राखिएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिएका छन्। उनका अनुसार 3 महिना अघि सुरु भएको सङ्क्रमण विभिन्न 11 जिल्लामा फैलिएको छ। करिब 100 कुखुरा फार्ममा बर्ड फ्लू सङ्क्रमण पुष्टि भएपछि ती फार्ममा पन्छी अन्डा दाना नष्ट गरिएका छन्। करिब 1.5 महिना नयाँ चल्ला नराख्न आग्रह गरेको विभागले उच्च सचेत अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यका, चन्द्रगिरी, किर्तिपुर, तोखा, तारकेश्वर, गोदावरी, चागु नारायण, सूर्यविनायक लगायत क्षेत्रमा फार्ममा सङ्क्रमण पुष्टि भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।